ल, आज म तपाईँहरूसँग मोनो अनि स्टेरियो भनेको के हो भनेर कुरा गरौँ भनेर है। हामीले धेरै रेकर्डिङको कुराहरू गऱ्यौँ यो च्यानलमा। अनि त्यस पछाडि मलाई आजकल धेरै क्वेसन आइरहेको छ कि मोनो भनेको के हो दाइ, स्टेरियो भनेको के हो भनेर। अनि मैले के अरे अहिले मेरो क्लासेसहरू लिइराख्दाखेरि मेरो स्टुडेन्टहरूले चाहिँ खालि मोनो भनेको के हो, स्टेरियो भनेको के हो भनेर चाहिँ क्वेसन गरिराख्नु भएको हुन्छ कि। अनि त्यो मोनो स्टेरियो भनेको यसो हेर्दाखेरि एकदम सिम्पल कुरा पनि हो है। अनि त्यसलाई अब तपाईँले कम्प्लिकेटेड बनाउनु चाहनुभयो भने त्यो एकदम कम्प्लिकेटेड कुरा पनि हो क्या, हुन्छ नि। अनि मैले मोनो स्टेरियो के हो भनेर सोद्धाखेरि मैले पनि राम्रोसँग एक्सप्लेन गर्नु नसकेको कारणले चाहिँ मैले पनि आफै गएर मैले थुप्रो आर्टिकलहरू पढेँ, मैले थुप्रो अरू मान्छेहरूले बनाएको भिडियोहरू हेरेँ होइन। अनि त्यस पछाडि मान्छेहरूले एकदमै कम्प्लिकेटेड हिसाबले भनिरहेको थियो क्या मोनो स्टेरियो भनेको के हो भनेर, हुन्छ नि। जस्तो तपाईँले अब एज अ अडियो इन्जिनियर हेर्नुहुन्छ भने अब मोनो स्टेरियोलाई तपाईँले एक तरिकाले हेर्नु सक्नुहुन्छ। अनि त्यसबाट तपाईँ फेरि गिटारिस्ट हो भने चाहिँ अनि तपाईँले फेरि अर्कै तरिकाले हेर्नु सक्नुहुन्छ, हुन्छ नि। अनि त्यो अलिकति फरक पर्नु सक्छ त्यो पर्सपेक्टिभ, हुन्छ नि। अनि म चाहिँ अडियो काम पनि अलिअलि गर्ने अनि त्यस पछाडि गिटारिस्ट पनि भएको कारणले चाहिँ म समवेयर इन बिट्विन त्यो दुईवटा पर्सपेक्टिभ हुन्छ नि, त्यहाँ बसेर म आज तपाईँहरूसँग कुरा गर्नु गइरहेछु है। अनि तपाईँहरूलाई यो म सकेसम्म सजिलो टर्मिनोलोजिजहरू अनि त्यस पछाडि कम्प्लिकेटेड वर्डहरू नचलाई एउटा एकदम अडियो टेक्नोलोजिस्ट खालके गफ नगरिकन चाहिँ तपाईँहरूलाई मैले सिम्पल हिसाबले यो बुझाउनु खोज्छु है त। जस्तो मोनो भनेको चाहिँ तपाईँले रेकर्ड गर्दाखेरि एउटा सिङ्गल सिग्नल आउँछ क्या त्यहाँ। तपाईँले डमा मोनो हो कि स्टेरियो कसरी छुट्याउने अथवा तपाईँले एक्सपोर्ट गरेको ट्र्याक चाहिँ मोनो गयो कि स्टेरियो गयो भनेर कसरी थाहा पाउने हेरेर भन्दाखेरि चाहिँ तपाईँको मोनो चाहिँ सिङ्गल लाइन हुन्छ क्या। म यहाँ राखिदिन्छु है त, सिङ्गल लाइन हुन्छ। त्यस पछाडि स्टेरियोमा चाहिँ दुईवटा लाइन हुन्छ। त्यो दुईवटाले चाहिँ के भन्नु खोजिरहेछ तपाईँलाई भन्दाखेरि यहाँ राखिदिन्छु फेरि है। यो दुईवटाले चाहिँ एउटा लेफ्ट कानमा एउटा राइट कानमा भनेर गरेर हुन्छ नि। अनि हामीले मोनो स्टेरियोको मैले अरू भिडियोहरू हेर्दाखेरि मान्छेहरू अब यसलाई यसको पुरै हिस्ट्री कोट्याएर चाहिँ तपाईँको ग्रामाफोनदेखि लिएर मोनो रेकर्डदेखि लिएर हरेक कुरा गरेर आएको थियो 60s 70sतिरदेखिको कुरा होइन। अनि अब हामी नेपालको मान्छेलाई चाहिँ 90sसम्म पनि सबैको घरमा टिभी थिएन क्या हामीसँग, हुन्छ नि। त्यही भएर हामीले त्यो भिडियोहरू हेर्दाखेरि हामीलाई एकदम कन्फ्युजिङ हुन्छ, किनभने के हो ग्रामाफोन, कतिजनाले चलाएको छ, कतिजनासँग भाइनल प्लेयर छ घरमा, हुन्छ नि, हामीसँग छैन क्या। त्यो भएर चाहिँ नि हामीले 90sमा बल्ल टिभी देखायो होला मान्छेको घरमा, त्यही पनि हुँदैन थियो टिभी पनि, हुन्छ नि। त्यही भएर नि यसलाई चाहिँ मैले त्यो पर्सपेक्टिभदेखि हेर्दाखेरि मलाई एकदमै कन्फ्युजिङ लाग्यो, हुन्छ नि। त्यो भएर यसलाई चाहिँ तपाईँहरूलाई मैले साधारण हिसाबले आजको दिनमा कन्टेम्पोरेरी म्युजिकको कुरा गरेर राख्दाखेरि चाहिँ मोनो स्टेरियो कसरी सजिलो तरिकाले बुझ्ने as a beginner, as a not audio technologist, हुन्छ नि, एज अ गिटारिस्ट एज अ साधारण म्युजिसियन है त। हेर्दाखेरि मोनो भनेको सिङ्गल सिग्नल आयो, स्टेरियो भनेको दुईवटा आयो। त्यो दुईवटाले के देखाइरहेछ भन्दाखेरि तपाईँको लेफ्ट र राइट स्पिकरमा गइरहेछ भने देखाइरहेछ है। अब त्यसले नै तपाईँले धेरै कुरा बुझिसक्नु भयो क्या, मोनो भनेको के हो, स्टेरियो भनेको के हो भनेर। मोनो भनेको चाहिँ तपाईँको एउटा ट्र्याक हो क्या, सिङ्गल ट्र्याक। यो माइकको अहिले मैले मोनो रेकर्ड गरिरहेको छु, पछाडि हेर्नुभयो भने तपाईँले देख्नु सकिराख्नु भएको छ भने एउटा लाइन सर रेकर्ड भइरहेछ क्या, हुन्छ नि। यो चाहिँ एउटा माइकदेखि एउटा तार गएर अडियो इन्टरफेसको एउटा प्वालमा गइरहेछ क्या त्यहाँ, हुन्छ नि। त्यहाँ हालेर एउटा इनपुटमा हालेर चाहिँ एउटा सिग्नल रेकर्ड भयो क्या। अब यही कुरालाई मैले स्टेरियो रेकर्ड गर्नु पर्थ्यो भने मैले सकेसम्म सिमिलर माइक, अहिले यही माइक मैले यहाँ अर्को पनि यसरी अब यहाँ र यहाँ राखेर चाहिँ, हुन्छ नि, त्यस पछाडि दुईवटा तार लगेर दुईवटा इनपुटमा राखेर चाहिँ नि स्टेरियो ट्र्याक एड गरेर चाहिँ लेफ्ट र राइट गर्दाखेरि चाहिँ नि तपाईँले सुन्दाखेरि चाहिँ लेफ्ट र राइटमा आउँथ्यो। अहिले तपाईँले यो स्टुडियोमा सुन्नुपर्छ तपाईँले यो भिडियो, हुन्छ नि। तपाईँहरूले फोनमा हेरिराख्नु भएको छ भने, कम्प्युटरको स्पिकरमा हेरिराख्नु भएको छ भने तपाईँहरूले त्यो गलत गरिराख्नु भएको छ। किनभने मोनो स्टेरियो कुरा गरिराख्दाखेरि हेडफोन्स लगाउनुहोस् अथवा स्टुडियो हेडफोन्स लगाउनुहोस् अथवा स्टुडियो मोनिटर्समा हेर्नुहोस् है त, टिभी फोनमा होइन है त।
तपाईँले त्यसरी दुईवटा रेकर्ड गरेको भए चाहिँ तपाईँको दुइटै कानमा चाहिँ लेफ्ट र राइट तपाईँले एकैचोटि रेकर्ड गर्नुहुन्थ्यो हुन्छ नि। अब अहिले यो चाहिँ मोनो भइरहेछ अनि यो तपाईँले अहिले सुनिराख्नु भएको छ भने तपाईँको बिचमा आइरहेछ क्या यो, हुन्छ नि, बिचमा आइरहेछ यो है त। यसलाई स्टेरियो गर्नु परेको भए यस्तै माइक अर्को एउटा लिएर चाहिँ इक्वल डिस्टेन्समा राखेर लेफ्ट र राइट स्टेरियो ट्र्याक एड गरेर लेफ्टमा यो राइटमा यो गरेर अब माइक पोजिसन तपाईँको अब कसरी हुन्छ नि, कसैले एक्स लगाएर कसैले के गरेर हुन्छ नि। तर त्यो चाहिँ एउटा इक्जाम्पल मात्र हो। मान्छेहरूले एकदम धेरै स्टेरियो युज गर्ने भनेको चाहिँ तपाईँको हुन्छ नि अलिकति ठुल्ठुलो इन्स्ट्रुमेन्टहरूलाई चाहिँ मान्छेहरूले त्यसरी स्टेरियो ट्र्याक गर्छ क्या। जस्तो तपाईँले भोकल ट्र्याक स्टेरियो मैले अहिलेसम्म त्यति धेरै गरेको देखेको छुइनँ, गर्दैन भन्दिनँ हुन्छ नि, मान्छेहरूले गर्छ हुन्छ नि। तर भोकल चाहिँ मोनोले पनि तपाईँले हुन्छ नि राम्रो गर्नु सक्नुहुन्छ है त। केमा चलाउँछ त अब स्टेरियो ट्र्याक भन्दाखेरि जस्तो तपाईँको ड्रम्सको चाहिँ तपाईँको सिम्बल रेकर्ड गर्दाखेरि चाहिँ तपाईँको दुईवटा सिम्बल भयो अनि त्यो तिखो खालके कन्डेन्सर माइक हुन्छ है। त्यो तिखो खालके कन्डेन्सर माइकले चाहिँ त्यो माइक जस्तो पनि हुन्छ, तिखो खालके भनेर चाहिँ युजली मान्छेले त्यो पोइन्टेड कन्डेन्सर चलाउँछ कि सिम्बलमा चाहिँ हुन्छ नि। त्यही भएर मैले त्यो एकुरेटली त्यो भनेको है त, त्यसलाई एकदम बिग डिल नबनाउनुहोस्। त्यो चाहिँ लगेर चाहिँ एउटा ट्र्याक एड गर्छ स्टेरियो ट्र्याक होइन, अनि दुईवटा माइक एड गर्छ। मैले भने स्टेरियो कसरी एड गर्छ, दुईवटा माइक, दुईवटा केबल, दुईवटा इनपुटमा है त। अनि तिनीहरूले अब कहिले यसरी एक्स गरेर राख्छ, कहिले यसरी राख्छ हुन्छ नि। अनि त्यो एउटा माइकले चाहिँ लेफ्टतिरको टिपिरहेको हुन्छ, एउटाकोले चाहिँ राइटतिर टिपिरहेको हुन्छ हुन्छ नि। अनि किन यसरी रेकर्ड गर्ने हुन्छ नि, मोनै गर्दा पनि हुन्छ, किन यसरी गर्ने भन्दाखेरि अनि तपाईँको स्टेरियो चाहिँ तपाईँको एउटा वाइड बनाउनलाई अनि त्यस पछाडि एउटा एउटा स्पेस दिनुलाई मान्छेले त्यसरी रेकर्ड गर्छ के हुन्छ नि, अथवा मिक्स गर्छ हुन्छ नि। अनि कति कुराहरू चाहिँ हामीले मोनोमा रेकर्ड गरेर अनि पछि त्यसलाई स्टेरियो मिक्स पनि बनाउनु मिल्छ क्या। जस्तो त्यसको इक्जाम्पल दिँदाखेरि चाहिँ तपाईँहरूलाई यो इक्जाम्पल सुन्नुहोस् है त। यो चाहिँ तपाईँको मोनो भयो हुन्छ नि, यो चाहिँ गिटार एकचोटि ट्र्याक गर्नुभयो क्या तपाईँले है। अब तपाईँले गिटारलाई मोनोलाई नै यसलाई एकताल ट्र्याक गर्नुभयो, अब फेरि यही तपाईँले नेक्स्ट टाइम बजाएर सेकेन्ड टाइम बजाउनु भयो, अनि अब त्यसलाई चाहिँ लेफ्ट राइट प्यान गर्नुभयो हुन्छ नि। त्यो गर्दाखेरि चाहिँ त्यो स्टेरियो भयो। यो सुन्नुहोस्, डिफ्रेन्स छ नि है। यसमा चाहिँ तपाईँको सेकेन्ड स्टेरियोमा चाहिँ तपाईँको अलिकति त्यसले एउटा एउटा विथ दिएको छ, एउटा एउटा त्यसले तपाईँलाई एउटा एउटा फराकिलो फराकिलो एउटा तपाईँलाई एउटा फिल गराउँछ कि त्यो कानमा हुन्छ नि। अनि किन फराकिलो फिल हुन्छ हामीलाई स्टेरियो सुन्दा भन्नेतिर म लाग्दिनँ, किनभने त्यो फेरि मान्छेको कानले कसरी त्यसलाई पर्सिभ गरेर ब्रेनमा कसरी त्यो प्रोसेस हुन्छ भन्ने यो दुनियाँ यो नर्डी कुराहरू छ हुन्छ नि, त्यतातिर म लाग्दिनँ हुन्छ नि। स्टेरियो चाहिँ तपाईँले अहिले डिफ्रेन्स सुन्नुभयो है, तपाईँलाई डिफ्रेन्स थाहा भएन भने हेडफोन्समा अथवा स्टुडियो स्पिकर्समा चाहिँ फेरि ब्याक गरेर सुन्नुहोस् है त। मोनो स्टेरियोको साउन्ड एउटै कुरा बजाइरहेछ, एउटै गिटार बजाइरहेछ, तर साउन्ड चाहिँ त्यो त्यसको एउटा त्यो फराकिलो सुन्छ क्या स्टेरियो चाहिँ हुन्छ नि। One of the main reason stereo चलाउनु चाहिँ त्यो बिगिनर पर्सपेक्टिभमा हेर्दा हुन्छ नि। अब तपाईँ भित्रभित्र गएर के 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 गरिराख्नु भएको छ भने अब त्यसको अरू कारणहरू पनि होला, तर हामी एज अ गिटारिस्ट अथवा एज अ होम रेकर्डिङ गर्ने मान्छे हाम्रो लागि चाहिँ मोनोको र स्टेरियोको चाहिँ डिफ्रेन्स त्यो हो क्या हुन्छ नि। मोनो चाहिँ तपाईँको बिचमा बजिरहेछ अनि स्टेरियो चाहिँ तपाईँको फराकिलो गरेर बज्छ है त। सिम्बल किन हामीले फराकिलो राख्छौँ भन्दाखेरि सिम्बल अब तपाईँको त्यसले स्पेसै त्यसरी ओगटेको हुन्छ क्या ड्रम बजाउँदाखेरि हुन्छ नि।
यहाँ यहाँ हुन्छ। अनि हामीले किक स्टेरियो राख्दैनौँ क्या कहिले पनि, किन भन्दाखेरि किक भनेको ढिक्का बिचमा बज्ने कुरा हो नि त। हामीले बेस स्टेरियो बजाउँदैनौँ हत्तपत्त, हुन्छ नि। इनकेस तपाईँले एउटा certain kind of sound aim गरेर राख्नु भएको छैन भने बेस पनि हामी मोनोमा अनि बिचमा बजाउँछौँ, बेस र किक, हुन्छ नि। अनि गिटार चाहिँ अब मैले गर्दाखेरि है त, यहाँ म मेरो भिडियोमा मैले मेरो पर्सपेक्टिभ मात्र कुरा गर्न सक्छु तपाईँहरूसँग, मैले अरूले के गर्छ भनेर मैले त्यो पर्सपेक्टिभ अरूको कुरा गर्नु सक्दिनँ है त। मेरो पर्सपेक्टिभमा चाहिँ गिटार मैले स्टेरियो कसरी गर्छु भन्दाखेरि तपाईँको एकताल रेकर्ड गर्छु, एउटै रिफ, त्यसलाई लेफ्टमा लग्छु, अर्को टर्न रेकर्ड गर्छु, त्यसलाई राइटमा लग्छु, हुन्छ नि। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एकताल रेकर्ड गरेर त्यसलाई डुप्लिकेट गरेर लेफ्ट राइट गर्दाखेरि स्टेरियो हुन्छ भनेर त्यतातिर चाहिँ नझुक्किनुहोस्, किन भन्दाखेरि एउटा ट्र्याक रेकर्ड गरेर लेफ्ट राइट गर्नुभयो भने त्यो बिचमै सुनिन्छ। किन भन्दाखेरि स्टेरियो सुन्नुलाई चाहिँ तपाईँको सर्टेन कुराहरू चाहिन्छ कि तपाईँको फेज अलिकति डिफ्रेन्ट, फेज भन्ने टर्म आयो है, फेज भन्ने अर्को फेरि यो छुट्टै टर्म हो है त, तर अहिले म त्यतातिर पनि लाग्दिनँ फेरि। तर स्टेरियो सुन्नुलाई चाहिँ तपाईँको स्लाइटली टाइमिङ डिफ्रेन्स हुनुपर्छ, हुन्छ नि, किनभने माइक तपाईँले दुइटा राख्दाखेरि त्यहाँ टाइमिङ डिफ्रेन्स हुन्छ क्या, त्यहाँ त्यसले साउन्ड टिप्ने हुन्छ नि। त्यस्तै तपाईँको गिटार पनि तपाईँले एकताल मात्रै रेकर्ड गरेर राइट लेफ्ट त्यसलाई डुप्लिकेट गरेर गर्नुभयो भने टाइमिङ साइमिङ फेज जम्मै एउटै हुन्छ नि त, बिचमै सुन्छ क्या। तर त्यसलाई तपाईँले स्टेरियो सुनाउनलाई चाहिँ तपाईँले रेकर्ड गरेर लेफ्टमा राख्ने अनि फेरि रेकर्ड गरेर राइटमा लग्नुभयो भने चाहिँ तपाईँ एउटै मान्छेले एउटै रिफ बजाए पनि तपाईँको त्यहाँ milli seconds, fractions of milli second चाहिँ त्यहाँ तपाईँको डिफ्रेन्स हुन्छ क्या टाइम, हुन्छ नि। अनि त्यो चाहिँ हामीलाई चाहिँ अनि त्यो चाहिँ अनि त्यसले चाहिँ फराकिलो सुनाउँछ क्या, त्यो चाहिँ त्यसले चाहिँ स्टेरियो फिल दिन्छ, हुन्छ नि। तर एकताल ट्र्याक गरेर डुप्लिकेट गरेर दुईतिर राख्दा चाहिँ त्यसरी चाहिँ हुँदैन। मैले ट्राई गर्थेँ पहिला, हुन्छ नि, हामीले पहिला अर्को के पनि गर्थ्यौँ भन्दाखेरि ट्र्याक गर्ने, डुप्लिकेट गर्ने, अनि त्यसपछि राइटमा लग्ने, अनि राइटको लागि चाहिँ अलिकति सारिदिने क्या, जानी जानी, हुन्छ नि। त्यो कहिले कहिले काम गर्छ, कहिले कहिले काम गर्दैन है त। तर तपाईँहरूले स्टेरियो फिल खोजिराख्नु भएको छ तपाईँहरूले गिटार रेकर्ड गर्दा भने चाहिँ डबल ट्र्याक गर्नुहोस् अनि लेफ्ट राइट लग्नुहोस् है त स्टेरियो। अनि त्यसले चाहिँ तपाईँको त्यसले अलिकति फेज अलिकति तलमाथि गरिदिन्छ। अनि त्यस पछाडि तपाईँको त्यो तपाईँले बजाएकोमा त्यो एकदम मिली सेकेन्ड डिफ्रेन्स हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँको स्टेरियो फिल दिन्छ। अनि अर्को चाहिँ स्टेरियो फिल दिनलाई चाहिँ गिटारमा चाहिँ अब मैले एकदम गिटारिस्टको पर्सपेक्टिभले कुरा गरिरहेको छु है, तपाईँको त्यो स्लाइटली टाइमिङ डिफ्रेन्स भयो भने अलरेडी अलिकति वाइड सुनाउँछ। अनि त्यस पछाडि तपाईँले टोन पनि अब अलिकति यताको अलिकति डार्क अनि यताको अलिकति ब्राइट गर्नुभयो भने अनि त्यसले पनि अझै फराकिलो सुनाउँछ, हुन्छ नि, त्यस्तो कुराहरू है त। त्यही भएर मोनो स्टेरियो चाहिँ आज हामीले एकदम साधारण हिसाबले हुन्छ नि, तपाईँले यसलाई कम्प्लिकेटेड बनाउनु चाहनुभयो भने यसलाई तपाईँले के के गर्नु मिल्छ मिल्छ क्या, हुन्छ नि। तर तपाईँहरूले अहिलेको लागि के बुझ्नुहोस् भन्नु भने मोनो भनेको बिचमा बज्यो, एउटा माइक, एउटा तार, एउटा इनपुट। स्टेरियो भनेको दुईवटा हुन्छ नि, दुईवटा माइक, दुईवटा तार, दुईवटा इनपुट हुन्छ नि, लेफ्ट राइटमा बज्यो, एकैचोटिमा रेकर्ड भयो है त। अब त्यसलाई हामीले एज अ गिटारिस्ट रेकर्ड गर्दा चाहिँ अब कसरी रेप्लिकेट गर्न सक्दो रहेछौँ त भन्दाखेरि एउटा रेकर्ड गर्ने, लेफ्ट लग्ने, अर्को फेरि रेकर्ड गर्ने बजाएर त्यसलाई डुप्लिकेट गर्ने होइन, हुन्छ नि, फेरि रेकर्ड गर्ने, त्यसलाई राइट लग्ने, हुन्छ नि, अलिकति टोनल डिफ्रेन्स है। त्यो गर्दाखेरि तपाईँले नि स्टेरियो गेन गर्न सक्नुहुन्छ है त। तपाईँहरूले यो अझै अब मैले यो भनिसकेर चाहिँ नि अब के हो डिफ्रेन्स एक्ज्याक्टली एउटा र दुईवटा बज्दा के छ भन्दाखेरि चाहिँ म ठ्याक्कै तपाईँहरूलाई यहाँ सुनाउँछु फेरि है। यो मोनो सुन्नुहोस्। यो स्टेरियो सुन्नुहोस्। यो चाहिँ तपाईँको एउटै रिफ गिटारमा एउटै बजाइरहेछ होइन, एउटै गिटार हो, एउटै मान्छे हो, तर दुईवटा ट्र्याक गरेर चाहिँ लेफ्ट राइट लगेको है त। त्यसले चाहिँ तपाईँलाई स्टेरियो फिल दियो है त। यही कुरालाई चाहिँ तपाईँले दुईवटा माइक लगाएर रेकर्ड गर्नु पनि सक्नुहुन्थ्यो, तर हामीले त्यो चाहिँ गरिनौँ, किन भन्दाखेरि दुईवटा माइक चलाउनु एक्सपेन्सिभ हुन्छ, हुन्छ नि। जस्तो तपाईँले क्याबिनेट रेकर्ड गर्दाखेरि दुईवटा क्याबिनेट राखेर, दुईवटा माइक राखेर, दुईवटा एउटै सेटअप गर्दाखेरि त्यो एक्सपेन्सिभ हुन्छ। त्यही भएर अनि एउटै कुरा दुई ताल ट्र्याक गरेर लेफ्ट राइट गरेर, अनि त्यो चाहिँ एउटा तपाईँको के भन्छ ट्रिक भनौँ के भनौँ है त। होपफुली मैले स्टेरियो मोनो भनेको के हो तपाईँहरूलाई बुझायो होला है। हेल्प भयो भने तल लेखिदिनुहोस् कमेन्टमा होइन, साथीहरूलाई बाँडिदिनुहोस् यो भिडियो कसैले खोजिरहेछ है त। त्यस पछाडि अर्को कुरा म सानो तपाईँहरूलाई के भन्न चाहन्छु भने लास्टमा है थोरै एडभर्टाइज, हामीले चाहिँ हाम्रो एल्बम रिलिज गराएको छौँ है, यहाँ राखिदिन्छु फोटो है। तपाईँहरू अलिकति मेटल सेटल हार्डकोरतिर हुनुहुन्छ भने चाहिँ अनि तपाईँहरूलाई त्यो झाङझाङ झुङझुङ मनपर्छ भने यो गीत मनपर्छ है त। चेक गर्नुहोस्, तल लिङ्क राखिदिन्छु है त, ब्यान्ड क्याम्प, स्पोटिफाई, युट्युब, एभ्रिथिङ है त। ल आजलाई यति गरौँ है, गुड लर्निङ।